म एलिना दियाली। यहाँहरूको माझमा आज म नेपालको राजनीति र हाम्रो सामर्थ्यमा आफ्नो धारणा राख्न गइरहेको छु। कस्तो लाग्छ कृपया सुनेर प्रतिक्रिया दिनुहोला। संयुक्त राष्ट्र संघको महासन्धि अनुसार भूपरिवेष्टित मुलुकले छिमेकी मुलुकबाट स्वतः पारवहन सुविधा पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता अनुसार व्यापार र पारवहन सन्धि अलग अलग कायम गर्न नेपालले भारत सामु आफ्नो तर्क अघि सारेकोमा सोको अस्वीकार गर्दै भारतले नेपाल आफ्नो चाहना विपरीत हिँडिरहेको भन्दै 2045 साल चैत्र 10 गते नेपाल भारत पारवहन सन्धिको नवीकरणमा व्यवस्था गर्दै नेपालमाथि फेरि आर्थिक नाकाबन्दी लगायो। 13 महिना लामो आर्थिक नाकाबन्दीले कालोबजारीले चरम सीमा पार गर्नुका साथै हवाई यातायात मार्फत ढुवानीको प्रयास समेत तत्कालीन प्रधानमन्त्री मरिचमान श्रेष्ठले गर्नुभएको थियो। त्यसै समयमा पञ्चायती व्यवस्था विरुद्ध ठूलो आन्दोलन भई पञ्चायतको अवसान र प्रजातन्त्रको स्थापना भएको थियो र धेरैले यो नाकाबन्दीलाई पञ्चायतको अवसानमा कोसे ढुङ्गा मान्दछन्। त्यसै गरी नितान्त नेपालको आन्तरिक मामलामा पूर्ण हस्तक्षेप गर्दै 2072 साल जति बेला नेपाल भुइँचालोले क्षत विच्छेद भई 9000 भन्दा बढी नेपालीको मृत्यु र 22,000 भन्दा बढी नेपाली घाइते भएको दर्दनाक अवस्थामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बोर्डर सिल गरेका थिए। म हाम्रा छोरीबेटीका सम्बन्ध भएका र भारतका प्रबुद्ध वर्ग, श्रद्धेय असल मित्र र छिमेकीलाई सोध्न चाहन्छु, के तपाईँका प्रधानमन्त्री मोदीले चाल्नु भएको कदमप्रति तपाईँ खुसी हुनुहुन्छ? के नेपालले आफ्नो मुलुकको संविधान घोषणा गर्ने अख्तियारी राख्दैन र? साँच्चै यस्तै अवस्था हो भने नेपाल प्रष्ट हुन जरुरी छ, न कि हरेक घटनामा ग्रान्ड डिजाइन र हस्तक्षेपको भाषा बोल्न छोड्नुपर्छ हाम्रा नेताले। के हामी नेपाली स्वार्थभन्दा माथि उठ्न सक्दैनौँ र? मुलुकमा वीर गोर्खालीको गाथा गाएर समृद्धि आउँदैन। यसका निम्ति त मुलुकप्रति निस्वार्थ भावले बलिदानी दिन 3 करोड नेपाली जनता तयार रहनै पर्छ र छन् पनि। तर नेतृत्व चाहिँ किन जहिले कमजोर? भारत एक असल छिमेक हुन सक्छ, तर यो देशका प्रधानमन्त्री मोदी कहिल्यै असल बन्न सक्दैन र कालान्तरमा उसले गरेको कुकर्मको विस्फल दुर्भाग्य साबित हुने निश्चित छ। कोरोना महामारीले विश्वलाई नै आक्रान्त बनाइरहेको समयमा हाम्रो जस्तो आर्थिक अवस्था भएको मुलुकले अझ बढी पीडा खेप्नु पर्ने कुरामा कुनै दुईमत नै छैन। यस्तो अवस्थामा आफूलाई असल छिमेक ठान्ने भारतले आफ्नो अकर्मण्यता प्रदर्शन गरी नेपाली भूमि प्रयोग गरे बापत धन्यवाद प्रकट गरी हौसला प्रदान गर्नुको साटो द्वन्द्व सिर्जना गरेकोमा भारत सरकारको यो असंवेदनशील निर्णयप्रति म र म जस्तै सोझा मन भएका नेपाली जनता खेद प्रकट गर्दछौँ। ब्रिटिस सरकारदेखि हालसम्म सरकारसँग भएका सन्धि सम्झौता र विभिन्न समयमा भए गरेका तथ्य र इतिहासलाई हेर्दा पश्चिममा सतलज नदी र पूर्वमा टिस्टा नदीसम्मको ग्रेटर नेपालको सिमाना कायम गरिसकेको नेपालसँग ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग ठूलो युद्ध भई पूर्वी सिमानामा मेची नदीदेखि पूर्व टिस्टासम्म र पश्चिममा काली नदीदेखि सतलज नदीसम्मको सिमानामा ब्रिटिसलाई फर्काएर सन् 1816 मार्च 4 देखि लागू हुने गरी भएको सुगौली सन्धिले नेपालको सीमाको विषयमा प्रष्ट पारेकै छ। तर जाली भन्दा पनि लुच्चा स्वभावको मोदी प्रशासनले कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइरहेको समय अनि आफ्नै देश समेत लकडाउनमा रहेको यो विषम परिस्थितिमा हाम्रो मुलुकमा सडक बनाई उद्घाटन गर्नु आफैमा मोदीको निजताको पराकाष्ठा र 2045 साल 2072 सालमा नेपालमाथि नाकाबन्दी लगाएर आफ्नो असल रूप देखाएको भन्दा अझ बढी दास मनोवृत्तिको प्रदर्शन भएको सम्पूर्ण देशभक्त नेपालीले प्रष्ट बुझेकै छन्। काली नदी पूर्व नेपालको आफ्नो जमिन रहेकोमा जेठ 6 गते बसेको मन्त्री परिषदको बैठकले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको जमिनलाई समेटेर नयाँ नक्सा पारित गरी निशान छाप समेत परिवर्तन गर्ने कुरा अत्यन्तै स्वागतयोग्य मात्र नभई हरेक नेपालीले गौरव र वीर गोर्खाली जसले बेलायत जस्तो देशको साम्राज्यलाई कहिल्यै सूर्यास्त नै नहुने देश बनाई आर्जित वीराङ्गनाको वीरतालाई फेरि केही राहत महसुस भएको छ। भारत एक असल छिमेक भए नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने नै थिएन। उसलाई त केवल नेपालका नदीमाथिको गिद्धे दृष्टि र सामरिक सन्तुलन कायम गर्न हाम्रो भूमिको आवश्यकता छ। त्यसैले भारतले कहिल्यै हाम्रो समृद्धि देख्न चाहँदैन र त्यो त्यतिन्जेलसम्म सम्भव छ जतिन्जेलसम्म हामी भारतलाई ठुल्दाई मान्छौँ, उसँग डराउँछौँ र राजनैतिक स्वार्थका निम्ति उसको शरणागत हुन्छौँ। विशेष गरी नेपालका घटनाक्रमलाई सूक्ष्म अध्ययन गर्न परराष्ट्र मन्त्रालय र इतिहासविदलाई संवेदनशील हुन आग्रह गर्छु। नेपालले आफ्नो स्पष्ट परराष्ट्र नीति, विकास नीति, ऋण र अनुदान लिँदाका नीति, सन्धि र सम्झौताका नीति बनाउनै पर्छ।
मुलुकमा जो जसको सरकार आए र गए पनि छिमेकीलाई गर्ने व्यवहार एकनासे भएपछि प्राय हामीसँग खेल्ने अवस्था शून्य हुनेछ। विशेष गरी नेपालका राजनीतिक पार्टीहरूले आफ्नो सत्ताको खेललाई सफल र सार्थक पार्न आशीर्वाद दिने चलन चलाए। सत्तामा रहन्जेल दास मनोवृत्तिको प्रदर्शन गर्ने र जनताले चरम विरोध गरेपछि केही गरे जस्तो गर्ने अनि फेरि चुप लाग्ने र सत्ता बाहिर रहँदा यसैलाई आफ्नो तुरुप बनाएर उछितो मचाउने प्रवृत्तिको पूर्ण अन्त नभई सुख नै छैन। विशेष गरी राष्ट्रपति, प्रधानमन्त्री र मन्त्री जस्ता कार्यकारी पदमा बहाली हुँदा नै एक रुपैयाँ पनि भ्रष्टाचार ठहर भए सर्वोच्च हरणसहित आजन्म कैदको व्यवस्था र यो कार्यान्वयन गर्ने गराउने निकाय समेत अत्यन्तै पारदर्शी तौरले बहाली भएको व्यवस्था मिलाउनै पर्दछ। छिमेकी मुलुक र तेस्रो मुलुकसँग नेपालको बरखिलाफमा कुनै साँठगाँठ भए सर्वोच्च हरणसहित चारपाटा मुडेर देश निकाला वा आजन्म कष्टप्रद जेल सजायको व्यवस्था मिलाउनै पर्दछ। विभिन्न कालखण्ड अन्तर्गत नेपालमा भएका धेरै पुराना घटनाक्रमलाई नियाल्न र सूक्ष्म अध्ययन गर्न अनि परिभाषा गर्न त गाह्रो होला, तर नेता मदन भण्डारीको दास ढुङ्गा जीप दुर्घटना र राजा वीरेन्द्र शाहको वंश विनाशको घटनालाई मात्रै सूक्ष्म अध्ययन गरे नेपालको राजनीतिक अवस्था, हाम्रो सामर्थ्य र को कसको के हात रहेछ र हामी कुन अवस्थामा रहेछौँ प्राय छर्लङ्ग हुनेछ। मुलुकभित्रको खिच्चातानी, अदूरदर्शी राजनीतिक संस्कार र हाम्रो जन्मभूमि प्रतिको निकृष्ट व्यवहारकै कारण विश्वकै सुन्दर र प्राकृतिक स्रोत र साधनले सम्पन्न देशका जनता र मुलुककै 30% भन्दा बढी आम्दानी रेमिट्यान्समा निर्भर हुनु आफैमा लज्जाको विषय हो। मुलुक वीर गोर्खालीको गाथा गाएर, भगवानको उपदेश सुनाएर सगरमाथाको उचाइ नापेर मात्र चल्दैन। यो त राजा वीरेन्द्र शाहकै पालामा थियो। अझ शान्ति सुव्यवस्था समेत राम्रो थियो त्यति बेला। विशेष गरी आर्थिक समृद्धि र मुलुकको विकास नभएकोले जनताले राजतन्त्रको अन्त्य गरी प्रजातन्त्रको बहाली गराए। पञ्चायतले करिब 30 वर्ष शासन गरेको थियो भने प्रजातन्त्र बहाली भएको पनि करिब 30 वर्ष पुगिसकेको छ। जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ के हामी आफै पो असक्षम हौं कि? के हामीमाथि हरदम कुदृष्टि पो परिरहेको छ कि? प्रश्न हुन आवश्यक छ। नेपालीलाई आफ्नै मुलुकभित्र स्वरोजगार, आत्मनिर्भर र समृद्ध नेपालको खाँचो छ। प्रतिबद्ध भए जुन कुरा पाउन केही वर्षमै सम्भव छ। के हामी हाम्रो मुलुकलाई जिताउन उद्धत छैनौँ र के कुलङ्गारको जस्तो चुनाव जित्न र जिताउन मात्र प्रयास छौँ? हामीले प्रश्न हुन आवश्यक छ। धन्यवाद।